प्रभावमा पार्ने, धम्की दिने आदि इत्यादि काम हुन्छ। अब यस्तो किसिमको घटनालाई तपाईले सोधेको यो आफैमा कस्तो हो भन्दाखेरि यो संविधान विरुद्धको, कानुन विरुद्धको र समग्र कानुन व्यवसाय विरुद्धको र नेपालमा यो कानुन व्यवसायहरूको छाता सङ्गठनको रूपमा रहेको नेपाल बार एसोसिएसन छ, त्यो नेपाल बार एसोसिएसनको समेत विरुद्धमा रहेको घटना हो।
हामी न्यायको लागि आवाज उठाउने क्रममा आफ्नो पक्षको लागि प्रतिरक्षा गर्ने सन्दर्भमा हामी न्यायालयमा बहस गरेर फर्किरहँदाखेरि हाम्रा साथी कुटिएका छन्।
त्यस्तो खालको आक्रमण र त्यस्तो खालको हमला समग्र न्यायपालिका विरुद्धको हमला हो। त्यति मात्र होइन, 25,000 26,000 कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसन, यो नेपाल बार एसोसिएसनको विरुद्धमा हो र देशव्यापी रूपमा भएका सबै अदालत अन्तर्गतका बार इकाइहरूको विरुद्धमा हो र त्यही भनिएको राजनीतिक दलका कार्यकर्ताबाट भएको यो आक्रमण र हमलाको हामी घोर भर्सना र घोर निन्दा गर्दछौँ। यसरी साङ्घातिक आक्रमण हुनु भनेको यो आफैमा दुर्भाग्यपूर्ण हो र त्यो कानुन, न्याय र तपाईँको यो पेसाकर्मीहरूको, श्रमजीवी पेसाकर्मीहरूको विरुद्धमा रहेको घटना हो। विभिन्न प्रकारका मुद्दाहरू तत्तत निकायमा, नियामक निकायमा मुद्दा दर्ता गरेर हामी लडिरहेका छौँ र हाम्रै विरुद्धमा यो प्रकारको आक्रमण पार्टीका कार्यकर्ता र पार्टीमा लागेका, पार्टीमा आबद्ध भएका मानिसहरूबाट हुनु भनेको यो ज्यादै दुःखदायी कुरा हो। नेपालमा अरू पुराना राजनीतिक दलको विरुद्धमा हामी वैकल्पिक शक्तिको रूपमा आएका छौँ र वैकल्पिक शक्तिको रूपमा पुराना दलहरूले, पहिलाका दलहरूले गरेका तमाम कुकृत्यको विरुद्धमा लड्छौँ भनिरहेको राजनैतिक दल, जसलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्ह भएको यो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो हवाला दिइरहेको छ, त्यही पार्टीका कार्यकर्ताबाट देशको पक्षमा भ्रष्टाचारको विरुद्धमा, अनियमितताको विरुद्धमा तमाम मुद्दाहरू अदालत र अख्तियारमा समेत दर्ता गरेर लडिरहेका कानुन व्यवसायीहरूको विरुद्धमा यो हमला हुनु भनेको त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले अभिव्यक्त जुन गरिरहेको छ त्यो अभिव्यक्तिमाथि हाम्रो शङ्का छ कि ऊ पनि कतै त्यस्तै भ्रष्टाचारमा, त्यस्तै अनियमिततामा, त्यस्तै कुकर्म र कुकृत्यमा संलग्नता हुँदै छैन। तिम्रो पार्टीलाई नै समर्थन गर्नुपर्छ भन्ने छैन। त्यसैलाई लोकतन्त्र भनिएको, त्यसैलाई स्वतन्त्रता भनिएको। हामी स्वतन्त्रता र लोकतन्त्रको पक्षमा लामो समयदेखि तिमीले भन्दा बढी लामो समय लडाइँ लडेर आएको व्यक्तिहरू हौँ, शक्तिहरू हौँ, अभियान हो हाम्रो। चेतावनी पनि दिन चाहन्छौँ, यो देश कसैको एउटा राजनीतिक दलले आर्जेको मुलुक, आर्जेको यो देश होइन। यो देशमा कानुन र संविधानले सबैलाई अधिकार र कर्तव्य निर्धारण गरेको छ। सोही अधिकार र कर्तव्य बमोजिम कानुन व्यवसाय पेसामा संलग्न रहेर अदालतमा पक्षको तर्फबाट वकालत गर्दाखेरि त्यस्तो संवैधानिक अधिकार र कानुनी अधिकारबाट वञ्चित गराउने जुन प्रयास भएको छ हमला गरेर, त्यसको हामी घोर भर्सना र निन्दा गर्दछौँ। ती व्यक्तिको बयानलाई हेर्दाखेरि र प्रहरीमा उनले गरेको बयानलाई हेर्दाखेरि उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा नै आबद्ध भएको कुरा पुष्टि भइसकेको छ।
हजुर दाजु नमस्कार, स्वागत छ।
हजुर, धन्यवाद।
अब तपाईँकै सहकर्मी डाक्टर दिनेश त्रिपाठी सहकारी पीडितको पक्षमा वकालत गरेकै कारण सडकमा निर्घात कुटिनु भयो। कतिको डर लागिरहेछ तपाईँलाई? अब
हामी यस्ता सयौँ मुद्दाहरूमा पीडितहरूको पक्षबाट विगत लामो समयदेखि आफ्नो पेसामा रहेर बहस पैरवी गर्दै आएका छौँ र यस्ता हडल्सहरू पटक पटकदेखि नै हुन्छ, हामीले त्यो अनुभव गरेका छौँ र अवाञ्छित व्यक्तिहरूबाट, अवाञ्छित समूह, अवाञ्छित राजनैतिक विचारधारा बोकेका मान्छेहरूबाट यस्ता किसिमका थ्रेट आउने, यस्ता किसिमका धम्की आउने यस्तो काम भइ नै रहेको छ। त्यस कारणले हामी भुक्तभोगी भएको कारणले गर्दाखेरि हामी आत्तिने, डराउने त्यस्तो हामीमा हुँदैन, नत्र भने हामीले पेसा छोड्नुपर्ने हुन्छ।
यो घटना आफैमा कस्तो हो, के लाग्छ?
यो घटना मैले पटक पटक भन्ने गरेको छु कि नेपालको प्रचलित कानुनले र नेपालको संविधानले स्वतन्त्र रूपमा कानुन व्यवसाय पेसामा रहेर कुनै पनि मुद्दाका पक्षको तर्फबाट बहस पैरवी गर्न पाउने त्यो कानुनी र संवैधानिक अधिकार हो कानुन व्यवसायीहरूको, वकिलहरूको। त्यसैले कानुन व्यवसायी वकिलहरूले आफ्नो कानुनले दिएको र संविधानले दिएको अधिकार अन्तर्गत रहेर आफ्नो पेसा व्यवसाय सञ्चालन गर्दाखेरि कोही कतैबाट त्यस्ता किसिमका अवाञ्छित गतिविधि हुन्छन्, अवाञ्छित क्रियाकलाप र अवाञ्छित तरिकाले मान्छेहरूले अनुचित तरिकाले प्रभावमा पार्ने, धम्की दिने आदि इत्यादि काम हुन्छ।
अब यस्तो किसिमको घटनालाई तपाईँले सोधेको यो आफैमा कस्तो हो भन्दाखेरि यो संविधान विरुद्धको, कानुन विरुद्धको र समग्र कानुन व्यवसाय विरुद्धको र नेपालमा यो कानुन व्यवसायहरूको छाता सङ्गठनको रूपमा रहेको नेपाल बार एसोसिएसन छ, त्यो नेपाल बार एसोसिएसनको समेत विरुद्धमा रहेको घटना हो। र एउटा निश्चित राजनैतिक दल र राजनीतिक दलमा आबद्ध रहेका व्यक्तिहरूबाट यसरी पेसाकर्मीहरू संविधान र कानुनले दिएको अधिकार अन्तर्गत रहेका पेसाकर्मीहरूलाई यसरी साङ्घातिक आक्रमण हुनु भनेको यो आफैमा दुर्भाग्यपूर्ण हो र त्यो कानुन, न्याय र तपाईँको यो पेसाकर्मीहरूको, श्रमजीवी पेसाकर्मीहरूको विरुद्धमा रहेको घटना हो र यसलाई हामीले भर्सना गरेका छौँ, निन्दा गरेका छौँ र समग्र हाम्रो नेपाल बार एसोसिएसनले समेत यसको विरुद्धमा चाहिँ विज्ञप्ति जारी गरिसकेको छ। त्यसैले मूलत यो एक प्रकारको आतताई, बर्बर र यो असभ्य मानिसहरूले, अवाञ्छित मानिसहरूले गर्ने क्रियाकलाप हो। एउटा सभ्य मानिसले यस्तो काम गर्दैन।
कसको संलग्नता छ जस्तो लाग्छ?
अब त्यसमा गिरफ्तार भएका जो व्यक्ति छन्, गिरफ्तार भइसकेका छन्, आक्रमणमा संलग्न भएका व्यक्ति, ती व्यक्तिको बयानलाई हेर्दाखेरि र प्रहरीमा उनले गरेको बयानलाई हेर्दाखेरि उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा नै आबद्ध भएको कुरा पुष्टि भइसकेको छ। र यसमा त अब तपाईँको यो सामाजिक सञ्जालमा पनि यस्ता किसिमका धम्की आउँछन् राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूबाट र हामीले त्यसलाई कन्डेम गर्ने गरेका छौँ। अब यो अहिले त्यो संलग्नताको कुरा पछि गएर अन्यथा पुष्टि नभएको हदसम्म त अहिलेलाई हामीले त्यही भन्नुपर्ने हुन्छ, किनभनेदेखि उहाँले आफ्नो बयानमा नै त्यो पार्टीसँग आबद्धता जना भएको कुरा उहाँले व्यक्त गर्नुभएको छ।
जस्तो अब रवि लामिछानेको सम्बन्धमा बयान सकिसकेपछि आदेश आउनुभन्दा केही मिनट अगाडि भनौँ, आधी एक घन्टा जस्तो अगाडिको घटना हो त्यो। उहाँलाई कुटपिट भइसकेपछि त्यसपछि आदेश आयो। घटना घटिसकेपछि जुन मुद्दासँग कुटिएका अधिवक्ता कुटिए, उहाँसँग जोडिएको मुद्दा को आदेश जसरी आयो त्यसलाई के जोड्न सकिन्छ?
हजुर, अब फेरि एकपल्ट प्रश्न रिपिट गरौँ त। होइन, अब यो यस्तो हो, उहाँ यो पक्ष कुनै पनि पक्षको तर्फबाट रहेर बहस पैरवी गर्न पाउने उहाँको कानुनी अधिकार हो, संवैधानिक अधिकार हो। र त्यो कुटपिटमा संलग्न, कुटपिटमा जो मान्छे, जो व्यक्ति संलग्न भयो अर्थात् पार्टीको शुभचिन्तक होस्, पार्टीको कार्यकर्ता जोसुकै होस्, उहाँमा एउटा अज्ञानता पनि देखियो कि त्यही उहाँले चाहेकै व्यक्तिको पक्षमा, मुद्दाको पक्षमा रहेर वकालत गर्नुपर्छ, बहस पैरवी गर्नुपर्छ भन्ने छैन। कानुन व्यवसायीले मुद्दाका जुनसुकै पक्षको तर्फबाट बहस पैरवी गर्न पाउने त्यो अधिकार अन्तर्गत उहाँले बहस पैरवी गरेको हो। भोलि त्यो जो मान्छे आक्रमणमा उत्रिएको छ उहाँलाई नै कुनै मुद्दा मामिला पर्यो भनेदेखि कानुन व्यवसायीले उहाँको पक्षबाट चाहिँ बहस पैरवी अदालतमा गर्नुपर्ने हुन्छ। त्यस बेला उहाँले के भन्ने भन्ने प्रश्न।
ओके, अधिवक्ताज्यू, अर्को प्रश्न म गरिहालौँ। यो धेरै आम सोसियल मिडियामा पनि त्यो प्रश्न उठिरहेको छ। यहाँको विरोध भनेको कागजी रूपमा देखियो, अब यसरी मिडियामा अभिव्यक्ति दिने कुराहरू, विरोध गर्ने कुराहरू भयो, तर भौतिक रूपमा जसरी लयरहरूको, अधिवक्ताहरूको जुन आन्दोलन पहिले हामीले देखेका थियौँ होइन, यहाँहरूले सर्वोच्चको अगाडि, बारकै अगाडि अनसन गर्ने, पट्टी बाँध्ने, सडकमा र्याली गर्ने, विरोध गर्ने, प्रदर्शन गर्ने, त्यो टाइपको आन्दोलन देखिएन, किनकि त्यो भौतिक आक्रमण हो, उहाँ धन्नै बाँच्नु
हजुर दाइ, म आउँछु त। तपाईँको प्रश्न बुझेँ मैले। अब यस्तो छ, हामी यो नेपाल बार एसोसिएसनलाई पनि हामी भनि नै रहेका छौँ र नेपाल बार एसोसिएसन लगायत अन्य बार इकाइहरूलाई पनि हामीले यस सम्बन्धमा, यो बर्बर घटनाको सम्बन्धमा, आतताई घटनाको सम्बन्धमा यो कडाभन्दा कडा कदम चालिनुपर्छ भन्ने हामीले अनुरोध गरेका छौँ। र मूल रूपमा अहिले तपाईँले सोधेको प्रश्नमा दोषीलाई कारवाही होस् भन्ने हाम्रो कुरा हो। दोषीलाई अहिले गिरफ्तार गरिसकेको कारणले नेपाल सरकारको तर्फबाट अब उहाँबाट अरू व्यक्तिहरू खुल्दै जालान्, उहाँबाट अरू व्यक्तिहरू खुल्दै जालान् र त्यो खुलेको आधारमा र हामी अन्य कदमहरू अगाडिका दिन, आगामी दिनहरूमा अन्य कदमहरू हामी अगाडि बढाउँछौँ।
एकजना मात्रै हो र संलग्न घटनामा त्यो फुटेज हेर्दाखेरि त हस्।
हस्, धन्यवाद। म अधिवक्ता हरिप्रसाद कटेल। अस्ति 2081 माघ 2 गते वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको साङ्घातिक हमला, आक्रमण र ज्यान मार्ने सम्मको कुत्सित नियतबाट भएको आक्रमणको घोर भर्सना गर्दै, निन्दा गर्दै त्यस्तो खालको आक्रमण र त्यस्तो खालको हमला समग्र न्यायपालिका विरुद्धको हमला हो। त्यति मात्र होइन, 25,000 26,000 कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसन, यो नेपाल बार एसोसिएसनको विरुद्धमा हो र देशव्यापी रूपमा भएका सबै अदालत अन्तर्गतका बार इकाइहरूको विरुद्धमा हो।
त्यस कारणले गर्दा सत्य र न्यायको खोजी अभियानले यी कानुन व्यवसायी आबद्ध भएका आफ्ना छाता सङ्गठन, चाहे त्यो बार इकाइ होस्, विभिन्न अदालत अन्तर्गत रहेको वा केन्द्रीय नेपाल बार एसोसिएसन होस्, यसलाई यो हमलालाई, दिनेश त्रिपाठीमाथि भएको हमलालाई सबै बार इकाइ र नेपाल बार एसोसिएसनले समेत आफूमाथि भएको हमला सम्झेर यो संविधान र कानुनले दिएको अधिकारलाई नेपालमा बेला बेलामा यस्तो किसिमको हमला, यस्तो किसिमको आक्रमण, यस्तो किसिमको अराजक परिस्थितिको सृजना राजनीतिक दलहरूबाट हुने गर्छ र त्यही भनिएको राजनीतिक दलका कार्यकर्ताबाट भएको यो आक्रमण र हमलाको हामी घोर भर्सना र घोर निन्दा गर्दछौँ। यस्तो खालको आक्रमण र यस्तो खालको हमला गर्ने जो कोही व्यक्ति होस्, चाहे त्यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध होस् वा अन्य कोही व्यक्ति होस्, त्यस्तोलाई गिरफ्तार गरी तत्काल सम्बद्ध निकायले, खास गरी गृह मन्त्रालय अन्तर्गतको प्रहरी सङ्गठनले कारबाही गरोस् भनेर समेत हामी सत्य र न्यायको खोजी अभियानको तर्फबाट जोरदार माग गर्दछौँ। हामी कानुन व्यवसायीहरू खास गरी नेपालमा सरकारको तर्फबाट भएका देशद्रोह, अपराध, भ्रष्टाचारका विरुद्धमा विभिन्न प्रकारका मुद्दाहरू तत्तत निकायमा, नियामक निकायमा मुद्दा दर्ता गरेर हामी लडिरहेका छौँ र हाम्रै विरुद्धमा यो प्रकारको आक्रमण पार्टीका कार्यकर्ता र पार्टीमा लागेका, पार्टीमा आबद्ध भएका मानिसहरूबाट हुनु भनेको यो ज्यादै दुःखदायी कुरा हो कि त्यो पार्टी, त्यो राजनैतिक दल नेपालमा अरू पुराना राजनीतिक दलको विरुद्धमा हामी वैकल्पिक शक्तिको रूपमा आएका छौँ र वैकल्पिक शक्तिको रूपमा पुराना दलहरूले, पहिलाका दलहरूले गरेका तमाम कुकृत्यको विरुद्धमा लड्छौँ भनिरहेको राजनैतिक दल, जसलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्ह भएको यो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो हवाला दिइरहेको छ, त्यही पार्टीका कार्यकर्ताबाट देशको पक्षमा भ्रष्टाचारको विरुद्धमा, अनियमितताको विरुद्धमा तमाम मुद्दाहरू अदालत र अख्तियारमा समेत दर्ता गरेर लडिरहेका कानुन व्यवसायीहरूको विरुद्धमा यो हमला हुनु भनेको त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले अभिव्यक्त जुन गरिरहेको छ त्यो अभिव्यक्तिमाथि हाम्रो शङ्का छ कि ऊ पनि कतै त्यस्तै भ्रष्टाचारमा, त्यस्तै अनियमिततामा, त्यस्तै कुकर्म र कुकृत्यमा संलग्नता हुँदै छैन। मुखले बोल्ने एउटा र गर्ने अर्को, यसरी राजनीतिक दलहरूले विगत लामो समयदेखि गर्दै आइरहेको परिप्रेक्ष्यमा नयाँ र वैकल्पिक शक्ति भनिएको राजनीतिक दलले पनि त्यस्तै प्रकारको व्यवहार र चरित्र देखाएको कारणले गर्दा हामी यो पत्रकार सम्मेलन मार्फत त्यस्ता राजनीतिक दल र त्यस्ता राजनीतिक दलका कार्यकर्तामाथि हामी चेतावनी पनि दिन चाहन्छौँ। यो देश कसैको एउटा राजनीतिक दलले आर्जेको मुलुक, आर्जेको यो देश होइन। यो देशमा कानुन र संविधानले सबैलाई अधिकार र कर्तव्य निर्धारण गरेको छ। सोही अधिकार र कर्तव्य बमोजिम कानुन व्यवसाय पेसामा संलग्न रहेर अदालतमा पक्षको तर्फबाट वकालत गर्दाखेरि त्यस्तो संवैधानिक अधिकार र कानुनी अधिकारबाट वञ्चित गराउने जुन प्रयास भएको छ हमला गरेर, त्यसको हामी घोर भर्सना र निन्दा गर्दछौँ। राजनैतिक दलको रूपमा स्थापित भएको शक्तिलाई हामी देशको हितमा काम गर्ने शक्तिको रूपमा मूल्याङ्कन गर्छौँ, हामी त्यो धारणा बनाउँछौँ। तर त्यही राजनीतिक दलका कार्यकर्ताबाट अनैतिक प्रकारले सामाजिक सञ्जालको प्रयोग गरेर उसको पार्टी र उसको पार्टीको नेतालाई समर्थन गर्दाखेरि त्यो ठिकठाक हुने, त्योदेखि बाहेक अरू सबै नागरिकहरूलाई, अरू सबै जनताहरूलाई उसले दोषी करार गर्ने सम्मको जुन प्रवृत्ति यो सामाजिक सञ्जालमा देखिन्छ त्यसको समेत हामी घोर भर्सना गर्दछौँ। तिम्रो पार्टीलाई नै समर्थन गर्नुपर्छ भन्ने छैन, त्यसैलाई लोकतन्त्र भनिएको, त्यसैलाई स्वतन्त्रता भनिएको। हामी स्वतन्त्रता र लोकतन्त्रको पक्षमा लामो समयदेखि तिमीले भन्दा बढी लामो समय लडाइँ लडेर आएको व्यक्तिहरू हौँ, शक्तिहरू हौँ, अभियान हो हाम्रो। त्यस कारणले गर्दाखेरि हामी पुनः यो अभियानको तर्फबाट चेतावनी पनि दिन चाहन्छौँ, तिमीले जे भन्छौ त्यही मान्नुपर्छ भन्ने छैन, तिम्रो जतातिर समर्थन छ त्यही समर्थन गर्नुपर्छ भन्ने छैन। हरेक नागरिकका आफ्ना व्यक्तिगत विचारहरू हुन्छन्, व्यक्तिगत धारणा हुन्छन्, व्यक्तिगत स्वतन्त्रता हुन्छ र यही स्वतन्त्रतालाई उपभोग गर्ने सिलसिलामा स्वतन्त्रता अन्तर्गतकै हामी स्वतन्त्र कानुन व्यवसायीहरूले कुनै पनि पक्षको तर्फबाट मुद्दाको बहस पैरवी गर्ने हामीलाई संविधानले र कानुनले अधिकार दिएको हो। तिमीहरू सरकारमा गयौ, सक्छौ भनेदेखि सरकारमा गएर यो पाएको अधिकारलाई तिमी वञ्चित गर, अनि हामी तिमीले बनाएको कानुन मानौला, होइन भनेदेखि अहिलेसम्म विद्यमान रहेको संवैधानिक प्रावधान र कानुनी प्रावधान अन्तर्गत हामी स्वतन्त्र कानुन व्यवसायीहरूले कुनै पनि मुद्दामा रहेका पक्षको तर्फबाट बहस पैरवी गर्न पाउने हाम्रो त्यो कानुनी र संवैधानिक अधिकार हो। त्यस अन्तर्गत हामीले हाम्रो अधिकार प्रयोग गर्दा तिमीबाट भएको हमला, तिमीहरूबाट भएको आक्रमणको यो सत्य र न्यायको खोजी अभियानको तर्फबाट घोर भर्सना र निन्दा गर्दछौँ।
आज हामी अत्यन्त पीडामा छौँ। हेर्नुहोस्, हामीलाई मुलुकमा संविधान त मुलुक चल्नुपर्दछ, समतामूलक समाजको निर्माण हुनुपर्दछ। कानुनको शासन भन्दा कानुनको शासनमा सबै बराबर नै हुन्छन्, कसैलाई काखा र कसैलाई पाखा हुनु हुँदैन भन्ने मूल अभियानका साथ हामी यहाँहरू समक्ष आज उभिएका छौँ। मैले व्यक्तिगत रूपमा भन्नुहुन्छ भने विगत 22, 24, 25 वर्षदेखि कानुन व्यवसाय गर्दैछु। योभन्दा मेरो अन्यत्र पेसा छैन, मैले भन्ने पनि गरेको छु। आज हामी न्यायको खोजीमा हिँड्दाखेरि, सत्यको खोजीमा हिँड्दाखेरि हाम्रा साथीहरू निर्बाध रूपमा कुटिन्छन् भने अब यो राज्यबाट हामीले के आशा गर्ने? राज्यको न्यूनतम काम के हो भने शान्ति सुरक्षा मुलुकमा गर्नुपर्दछ। समाजमा शान्ति भएन र सामञ्जस्यता अमन चयन कायम गर्न सकेन भने त्यो राज्यबाट अरू कुराको आशा कमी गर्न सकिन्छ। आज हामी साथी कुटिनु, तपाईँहरू हामी सबै कुटिनु हो। हामी न्यायको लागि आवाज उठाउने क्रममा, आफ्नो पक्षको लागि प्रतिरक्षा गर्ने सन्दर्भमा हामी न्यायालयमा बहस गरेर फर्किरहँदाखेरि हाम्रा साथी कुटिएका छन्। यति मात्रै होइन, यस अगाडिको घटनाक्रम पनि हेर्ने हो भने राज्य बेखबर भएको प्रशस्त उदाहरण देखिन्छ। राज्यले एउटा शासन, एउटा के सुव्यवस्था गर्ने सन्दर्भमा नागरिकलाई एउटा प्रतिलक्षित हुने गरी कुनै कार्यक्रम ल्याउन सकेकै छैन, ठोस कार्यक्रम ल्याउनै सकेको छैन। भने चाहिँ अहिले हामीले चाहिँ अभियान के हो भने हामी एउटा काम हो, एउटा कानुन व्यवसायी, आज हामी कानुन व्यवसायी नेपाल बार प्राङ्गणमा यहाँहरू उभिनु भएको छ, हामीलाई साथ दिइरहनु भएको छ, हाम्रो आवाजलाई नेपाली जनता समक्ष पुर्याइरहनु भएको छ। यहाँहरू साधुवादको पात्र हुनुहुन्छ, मैले यहाँहरूलाई धन्यवाद दिनै पर्छ। तर अहिले के त भने यहाँ अहिले आज एउटा व्यक्ति कुटिनु, भोलि अर्को व्यक्ति कुटिनु, त्यो पनि एउटा न्याय प्राप्तिको लागि लडेको व्यक्ति कुटिनु अदालतभित्र या बाहिर, बडा दुखनीय कुरा हो। यसलाई म पहिलो कुरा त म अस्ति माघ 2 गतिको घटनामा जुन हाम्रा साथी कुटिनु भएको छ त्यसको घटनाप्रति म घोर भर्त्सना गर्न चाहन्छु र सरकारले कडाभन्दा कडा दोषीमाथि कारवाही गरोस् भन्ने हाम्रो चाहिँ आम एउटा बुझाइ पनि रहेको छ, ठम्याइ पनि रहेको छ। र राज्यले कुनै कसैले पनि के त भने कानुन अनुसार कामहरू गर्नुपर्दछ। यदि कानुनभन्दा बाहिर रहेर काम गर्छ भने हामीले न्यायालयबाट रिट हालेर खबरदारी गर्ने काम गरेका छौँ। हिजो पनि तत्कालीन अवस्थामा अहिलेका प्रधानमन्त्री खड्ग प्रसादजी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा संसद विघटन दुई दुई पटक गर्नुभयो। म आफै रिट निवेदक लिएर आएको थिएँ। हामीले संसद सम्मानित अदालतले संसद बिउताइदिएको उदाहरण ताजै छ। भनेपछि सरकारले गरेका कामहरू होस्, कुनै पनि व्यक्तिले गरेका कामहरू होस्, यदि त्यो कामहरू असंवैधानिक छ, गैर कानुनी छ भने हामीले खबरदारी गर्दै आएका छौँ। हामी खबरदारी क्रममा हामी एकजना साथी कुटिएर हामी कुटिएर पछि हट्ने छैनौँ। हाम्रो न्यायको लडाइँ अनवरत रूपमा जारी छ। हामी न्यायको लडाइँबाट हामी थाक्ने छैनौँ, हामी विचलित पनि हुने छैनौँ भन्ने मेरो यहाँहरू समक्ष अनुरोध पनि म गर्न चाहन्छु। हामी कुनै पनि हालतमा हाम्रो हात कमाउने छैनौँ, हाम्रा खुट्टा लडबडाउने छैनौँ। न्यायको लागि जस्तो सुकै अवस्था होस्, सम्मानित अदालतलाई एउटा न्याय गर्ने, न्याय दिलाउने सन्दर्भमा सहयोग गर्नेदेखि लिएर आफ्ना भनाइ राख्नेदेखि लिएर सशक्त रूपमा वकालत गर्ने सन्दर्भमा हामी कति पनि पछि पर्ने छैनौँ। अब त्यसले गर्दाखेरि म यहाँ मलाई विद्वान साथीले छोटो बोल्न भनी अनुरोध गरिरहनु भएको छ र मैले यहाँहरूसम्म चाहिँ भन्नै पर्ने आज कुरा के हो भने कानुनको शासनबाट कोही पनि माथि हुन सक्दैन। कानुनको शासन एउटा के त भने समतामूलक समाज निर्माण गर्न यहाँहरू पत्रकार जगत राष्ट्रको चौथो अङ्ग हो, यहाँहरू लागिरहनु भएको छ। यहाँहरूले पनि एउटा प्रेरणादायी भूमिका खेल्नु भएको छ। हामीले पनि एउटा कानुनको व्याख्या गरेर अदालतलाई हामीले सहयोग गरेका छौँ, हामी सहयोग गरेका छौँ र न्याय सर्वसुलभ हुनुपर्दछ, न्याय छिटो हुनुपर्दछ, न्याय छरितो हुनुपर्छ भनेर हामी अभियानका साथ उभिएका छौँ। व्यक्तिगत रूपमा लागेका छौँ होला, अभियानमा हामी आबद्ध भएका होला। मलाई अभियानका साथीले एउटा जुन अनुरोध गरे अनुसार म उभिएको छु। त्यसले गर्दाखेरि हाम्रो न्यायको लडाइँमा हामी अनवरत छौँ, हामी विचलित हुने छैनौँ, हामी विश्राम पनि लिने छैनौँ। हाम्रो एउटै मूल मन्त्र के हो भने मुलुकमा कानुनको शासन हुनुपर्दछ, दिगो शान्ति हुनुपर्दछ, लोकतन्त्रका उद्देश्यहरू सम्वर्धन हुँदै जाउन् र कानुनको शासन फस्टाउँदै गयो भने बल्ल एउटा के त भने नयाँ नेपाल एउटा निर्माण गर्न एउटा उचित ठहरिन्छ। भने नयाँ नेपाल निर्माण गर्नको लागि हामी सबैजना कम्मर कसेर लाग्नुपर्छ, हामी लागेका छौँ, यहाँको साथ हामीलाई रहिरहोस् भन्दै यो अस्तिको घटनामा कुटिएका जुन दिनेशजी जुन एउटा घटनामा कुटिनु भएको छ त्यो घटनाप्रति म घोर भर्त्सना गर्दै सरकारले छिटोभन्दा छिटो ती दोषीको उप कारवाही गरोस् र मुलुकमा समुन्नत समाज निर्माण गर्न, कानुनको शासन निर्माण गर्नको लागि लोकतन्त्र गणतन्त्रलाई संस्थागत विकास गर्न सरकार दत्तचित्त होस्, हामीले पनि सहयोग गर्न तयार छौँ भन्दै मेरो भनाइ यहीँ राख्छु। हस्त, धन्यवाद।